नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा तेह्रथुम शुक्रबारे छथर गाउँपालिका 2 हाल इटहरी 16 निवासी काजी आचार्यद्वारा यस संस्थामा आश्रित ज्येष्ठ नागरिकहरूका लागि मिति 2082 साउन 30 गतेका दिन चामल 20 केजी, तेल 3 लिटर, बेसार 100 ग्राम, नुन 6 पाकेट, आलु 5 केजी, काँक्रा 3 केजी, खुर्सानी 250 ग्राम, दाल 3 केजी, फ्रुटी र बिस्कुट समर्पण गर्नुभएको छ। त्यसैगरी धरान 16 निवासी योगेश बरालको मिति 2082 साउन 30 गते शुक्रबारका दिन 24 वर्ष पूरा गर्नुभई 25औं वर्षमा प्रवेश गर्नुभएको शुभ जन्मदिनको शुभ अवसरमा ज्येष्ठ नागरिकहरूका लागि बिहानको विभिन्न प्रकारको भोजन गराउनु भएको छ। उत्तरपानी युवा समूहद्वारा प्रति वर्ष श्रीकृष्ण जन्माष्टमीको अवसरमा मिति 2082 साउन 30 गते नै आश्रमवासी ज्येष्ठ नागरिकहरूका लागि भोजन गराउने कार्यक्रममा चामल, आलु 10 केजी, फ्रुटी 2 कार्टुन, इस्कुसको मुन्टा 1 बोरा, पापड 2 पाकेट, बेसार 1 बोका, नुन 1 बोका, दाल 2 केजी, दुध 15 लिटर र प्याज 4 केजी समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि श्याम लिम्बूबाट रु 500 रुपियाँ, काजी आचार्य छथर शुक्रबारे हाल इटहरी 16बाट रु 1100 रुपियाँ, गीता सुनार कार्की शुक्रबारे 2बाट रु 1150 रुपियाँ र योगेश बराल धरान 16 जनपथबाट रु 4500 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।